के भनेको छु तपाईँलाई?
थर्काउने हो
होइन त कसरी थर्काएँ? आफ्नो मनले अगोरी बने।
आफै भने कोही छैन गुरु।
कोही छैनन् गुरु संसारमा, कोही पनि छैन गुरु, कोही छैनन् चेला। आफै चेला हो, आफै गुरु हो।
हनुमान चालिसा आउँछ किन किन बढी
आउँदैन मलाई। होइन होइन, मलाई त्यत्तिकै अगोरी बन्नु मन लाग्यो, अगोरी बन्देँ। 35 वर्षदेखि बसेको ठाउँ हो, मेरो ठाउँ हो, अगोरीकै व्यवहार हो।
अगोरेको व्यवहार यस्तै हुन्छ, अगोरेको व्यवहार यस्तै हुन्छ, अगोरेको व्यवहार यस्तै हुन्छ।
मैले पैसा तिरेर खाएको र मैले गु खाउँ मुत खाउँ, काम पो सत्तै गर्ने हो त।
पैसा तिरेर खाएको भनेर
खानु त जे पनि खाइदिन्छु नि म।
तर मान्छे अगोरे बाबाहरूले बेर खान मिल्छ।
अहिलेसम्म अगोरीमै हिँडेको छु, खाएकोलाई भनेर के गर्नुहुन्न?
तपाईँले तपाईँको व्यवहार भएन।
सात भाइ छोराको बाबु म पनि हुँ, बाङ्गेको बिरे भन्छन् मलाई। तपाईँले के के गर्नुहुन्छ गर्नु,
यस्तो छ व्यवहार, हेर्नु त व्यवहार यस्तो छ, हेर्नुहोस्।
के के गर्नु छ गर्नु। तपाईँहरूको
क्षेत्रमा आइराख्दाखेरि ठ्याक्कै बाटोमा दुईजना अगोरे बाबाहरू भेटेँ। भेटिसकेपछि मैले जगतगुरु कहाँ बस्नुहुन्छ भनेर भनी सोध्न थालेँ। सोध्न थालिसकेपछि तपाईँको उहाँहरू त्यो दुईजना बेर खाएर बस्नुभएको रहेछ। मैले अगोरे बाबाहरूले बेर खान मिल्छ भनेर सोधिसकेपछि उहाँले अलिकति बढी कुरा गर्नुभयो, मलाई चित्त बुझेन। त्यसपछि उहाँले चाहिँ राम्रो कुरा गर्नुभयो, हामी अगोरे हौँ, हामीले मान्छेको मासु पनि खान्छौँ, तर के भन्छ बेर पनि खान्छौँ भनेर राम्रो कुरा गर्नुभयो। तर उहाँलाई चाहिँ मलाई ठिक लाग्यो, तर उहाँ अलिकति बढी कुरा गरिसकेपछि मलाई मन परेन, चित्त बुझेन। हामी यदि सनातन धर्ममा हुर्केका छौँ भने, यदि सनातन धर्म हाम्रो रगत रगतमा छौँ भने, हामी तपाईँको अगोरे बाबा होस् अथवा तपाईँको पहेँलो लुगा लाउने जोसुकै होस्, तर आफ्नो मर्यादामा बस्नुपर्छ। तपाईँको मान्छेसँग झगडा गर्ने, मान्छेलाई दादागिरी गर्ने यो चाहिँ बिल्कुल हुँदैन है। मैले त सबैलाई सम्मान गर्छु, सबैलाई सम्मान गर्छु, इज्जत गर्छु।
साधुको कर्म तिमीलाई साधु साधन गरेर साधु भएका,
हो, उहाँले यति राम्रो कुरा गरिरहनु भएको छ, तर उहाँ न्यु खोज्ने कुरा गरिरहनु भएको छ मसँग।
साधु साधन गरेर साधु भएका हुन्।
भनिसकेपछि त हेलो, नमस्ते, तपाईँको नाम?
जय शम्भु। मेरो शुभ नाम पहिला गोदार चिसापानी धनुषा जिल्ला जनकपुर अञ्चलको म जन्म हो।
तपाईँले अगुरे कहाँ, तपाईँले अगुरे चाहिँ कहाँबाट प्राप्त गर्नु?
अहिले म गङ्गा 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 महाराष्ट्र गङ्गा तुलसीदास तुलसीदास।
तपाईँको गुरु को हो? गुरु चाहिँ को हो? तुलसीदास हो। जस्तै तपाईँहरूलाई हिजो शिक्षा
जय शम्भु।
दिँदाखेरि अगुरे तपाईँले प्राप्त गरिसकेपछि तपाईँले जोसुकै खानुहोस् मलाई मतलब भएन, व्यवहार यही गर्नु दिया हो, यस्तै बोली गर्नु दिया हो?
नै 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 शम्भु, मैले त गरेको छुइनँ नि।
होइन, मैले उहाँको विषयमा कुरा गर्दैछु।
अब हेर्नुहोस्, उहाँले के गर्नुहुन्छ गर्नुहुन्न मलाई त भोलासँग मात्र मतलब छ।
तपाईँले जेसुकै खानुहोस् मलाई मतलब भएन, तपाईँ जाँड रक्सी जेसुकै खानुहोस्, मान्छेको मासु खानुहोस् अथवा जेसुकै मासु खानुहोस्।
हेर्नुहोस्, म के भन्छु भने यहाँ सुन्नुहोस् न, मेरो पनि कुरा सुन्नुहोस्।
ओके
म दुनियाँको टेन्सनमा हिँड्ने मान्छे होइन, म सन्यासी त्यागी हुँ।
ओके बाबा नमस्ते, तपाईँको शुभ नाम?
म महादेवको मात्र त्याग गर्छु।
मेरो
अब त अहिले तपाईँले किन त्यो व्यवहार गर्नुभयो मलाई?
अब उहाँले क्या गर्नुहुन्छ त्यो त उहाँलाई।
होइन भने तपाईँलाई मैले के भनेको छ?
तपाईँले म अघोरे हो, तपाईँलाई के मतलब, तपाईँलाई किन चासो, किन भन्नुभयो?
होइन, तपाईँलाई मैले के चाहिँ भनेको छु यहाँ? होइन, तपाईँले चाहिँ के चाहनुहुन्छ त मलाई गरिदिनु नि।
होइन, तपाईँ अघोरे हो नि, अघोरे हो नि तपाईँ, अघोरे हो नि तपाईँ।
हजुरले जे चाहनुहुन्छ गरिदिनु नि त। म अगोरी हो, म 35 वर्षदेखि बसेको ठाउँ हो, मेरो ठाउँ हो, अगोरीकै व्यवहार हो।
अघोरेको व्यवहार यस्तै हुन्छ, अघोरेको व्यवहार यस्तै हुन्छ, अघोरेको व्यवहार यस्तै हुन्छ।
अहिलेसम्म अगोरीमै हिँडेको छु, खाएको छु।
तपाईँले त एक्लै भेट्नुभयो भने सुन्नु न, तपाईँले माग्या भनेको छैन क्या, मैले माग्या भनेको छैन क्या तपाईँलाई, तर तपाईँले व्यवहार, तपाईँको व्यवहार भएन नि, थर्काउने हो, थर्काउने हो।
आज घरमा एक मुठी चामल मागेर खान्न, अहिलेसम्म आफ्नो व्यवहारमा हिँडेर खाएको छु। तपाईँले त्यस्तो दुनियाँ दिवाना मलाई भनेर के गर्नुहुन्न? व्यवहार होइन, तपाईँले के भनेको छु तपाईँलाई? होइन त कसरी थर्काएँ?
तपाईँले हामी अघोरे हो, जेसी गर
के थर्काइदिएँ मैले? मेरै गाउँमा आएर तपाईँले नि मलाई थर्काइराख्नु भएको छ नि। फेरि मेरै ठाउँमा आएर तपाईँले चाहिँ मलाई थर्काइराख्नु भएको छ नि।
जेसुकै गर भन्नु मिल्छ।
जानु न अगोरी बाबा को हो भनेर चिन्नु नि तपाईँ जतामा।
अघोरे बाबाको व्यवहार ठिक भएन, अघोरे बाबाको व्यवहार ठिक भएन।
उल्टै मलाई थर्काइराख्नु
तपाईँको मैले जगत गुरुको कहाँनिर हो भनेर सोधिरहेको छु, तर उहाँ चाहिँ दादागिरी देखाइरहनु भएको छ। यसरी एक्लै मान्छे भेटियो भने अथवा एक्लै मान्छे भेट्यो भने उहाँले पिट्नु पनि हुन्छ है। यो चाहिँ होइन, उहाँको व्यवहार फेरि राम्रो छ, उहाँले राम्रो बोल्नु भएको छ, तर उहाँले चाहिँ तपाईँको दादागिरी देखाइरहनु भएको छ।
राम्रै होला, ऊ आज आएको मेरो घरको पाहुना हो।
अगुरे बाबा भइसकेपछि आफ्नो ठाउँमा बस्नुपर्छ। उहाँले बेर खानुहोस् जेसुकै खानुहोस् हामीलाई मतलब भएन, तर तपाईँको राम्रो व्यवहार गर्नुपर्छ।
त्यो हिजो आएर यहाँ जतामा बसेको बाबाजी होइन नि फेरि बिरे बाबा भनेको।
12 माको अहिले 12 क्षेत्रबाट आएको हुँ। मैले यहाँ अगोर घाट छ भनेर म दर्शन गर्न आएको
बिरे बाबा भनेको हिजो बसेको होइन,
कहाँदेखि आउनुभयो
अगोर घाटमा।
यी सन्तहरूभन्दा अगाडि बसेको बाबा हो यो ठाउँको।
म महाराष्ट्र बम्बईदेखि आएको हुँ।
तपाईँ? जति बसे पनि तपाईँले राम्रो व्यवहार गर्नुभयो भने,
6 महिनादेखि
राम्रै व्यवहार गरेको छु, कसैलाई कुटेको छुइनँ, पिटेको छुइनँ, आफ्नो माया छुइनँ, आफ्नो गरेर खाएको छु, मजाले गरेर खाएको छु।
राम्रो व्यवहार गर्नुभयो भने तपाईँले माग्या भनेर कसैले भनेको छ र?
मेरो घर बाङ्गे हो, बाङ्गे हो, 7 नम्बर वार्ड बाङ्गे हो कि।
कति वर्ष भयो अगुरे हुनुभएको?
तर म हजुर 35 वर्ष बडो म आफ्नो मनले अगोरी बने।
कति वर्ष हुनुभयो अगुरे भएको? कोसँग अगुरे प्राप्त गर्नु?
कोही छैनन् गुरु संसारमा, कोही पनि छैन गुरु, कोही छैनन् चेला।
आफै भने हो, कोही छैन गुरु।
आफै चेला हो, आफै गुरु हो।
हनुमान चालिसा आउँछ?
आउँदैन मलाई।
के आउँछ तपाईँलाई?
ऊ हनुमान त यी बाँदर चिन्छु, अरू त के जान्दिनँ।
तपाईँको गुरु तपाईँले जस्तै तपाईँले गुरु प्राप्त गर्नुभयो होला, आउँदैन भने अनि त्यसपछि किन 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 बढी
मलाई आउँदैन, केही आउँदैन, मलाई केही आउँदैन, आउँदैन आउँदैन, मलाई केही आउँदैन। म त्यत्तिकै अगोरी बनिदिएको। होइन होइन, मलाई त्यत्तिकै अगोरी बन्नु मन लाग्यो, अगोरी बन्दिएँ।
ज्ञानको व्यक्ति त्यस्तै हुन्छ महादेव।
म अगोरी बन्नु मन लाग्यो, अगोरी बन्दिएँ।
कति राम्रो हेर्नुहोस्, यहाँ दुईजना अगुरे बाबाहरू हुनुहुन्छ, उहाँको राम्रो शब्द छ।
म 13 वर्ष तपस्या गुफामा बसेका मान्छे हुँ।
13 वर्ष होस् कि 13 लाख होस् नि, ज्ञान ज्ञानै हो, धर्म धर्मै हो।
13 महिना भ्रमणमा हिँडेको मान्छे हुँ म।
दर्शकबिन, हामी विभिन्न ठाउँमा जान्छौँ, धर्म सम्बन्धी विशेष गरी उठान गर्छौँ, तर तपाईँको बाबाहरू कस्तो कस्ता खालका बाबाहरू भेटिन्छ भन्ने कुराहरू तपाईँले अहिले पनि भेटिसक्नु भएको छ, देखिसक्नु भएको छ। त्यसैले हामी भनेको ओके बोल्नुहोस्।
एउटा शब्द बोल्न चाहे, उहाँ महादेवको यहाँ घाट छ भनेर म अहिले गाडीबाट उत्रेर म चत्रा यहाँ धाममा म आएको बाह्र धामबाट मलाई जानु छ पाथीभारा मन्दिर। म उहाँलाई यहाँ अघोर घाट छ भनेर भेट्न मात्र आएको हुँ।
ओके, तपाईँको उहाँ यो व्यवहार देखेर यो व्यवहार देख्नुभयो नि तपाईँले, अनि
म यहाँ बस्ने होइन, म भर्खर आएको 2 घन्टा, म चिन्दिनँ उहाँलाई पनि। ज्ञान बिनाको व्यक्ति, ज्ञान बिनाको व्यक्ति, बिना गुरुको चेला, बिना शिक्षकको, बिना मास्टरको विद्यार्थी कस्तो हुन्छ?
गुरु बिनाको चेला राम्रो हुन्छ?
गुरु बिना। तपाईँ स्कुलमा एक झोला किताब कपी लिएर जानुहोस्।
उहाँले अर्को मलाई के भन्नुभएको छ भने मेरो ठाउँमा आएर, यो सबैको ठाउँ हो, नेपाली सब नेपालीको ठाउँ हो, मेरो ठाउँ तेरो ठाउँ होइन। तर तपाईँको यो धर्म गर्ने धर्मस्थल हो, यो मेरो ठाउँ र तेरो ठाउँ भन्न मिल्दैन। हेर्नुहोस्, उहाँको सिधै दादागिरी भयो क्या, दादागिरी नचलाउनु होला प्लिज है। म अहिले गएर त्यहाँ जगतगुरुसँग पनि कुराकानी गर्छु यही विषयमा।
जानु न बाबा सन्तानलाई भनिदिनु अघोरी को हो भनेर।
तपाईँको अगौरी भइसकेपछि दादागिरीमा चल्दैन।
बाबा सन्तान
हेर्नुहोस्, यो मेरो ठाउँ तेरो ठाउँ होइन, यो सबैको ठाउँ हो, कसैले पनि दादागिरी मिल्दैन।
हिजो जुङ्गा नपलाएको मान्छेले जुङ्गा झ्याप्पै पलाएर बसेको मान्छे हो।
म मेरो स्थानै छैन, मेरो त स्थान भनेको शमशान घाट हो भोला।
हामीभन्दा हिजोको केटा हो बाबा सन्ता भनेको के कुरा गर्नुहुन्छ तपाईँ?
म आज आएर रोडमा मेरो ठाउँ भन्नु भन्ने हुँदैन
दादागिरी नचलाउनुहोस् है, तपाईँको दादागिरी चल्दैन है कुनै पनि ठाउँमा।
हुन्छ हुन्छ,
महादेव।
मन्दिरमा
मलाई दादागिरी सादागिरी गर्नु म जोगी बनेको होइन।
तपाईँले अहिले के भन्नुभयो, मेरो ठाउँमा आएर
म आफ्नो जीवनको लागि बनेको छु, मान्छे दुनियाँको लागि बनेको पनि छुइनँ।
तपाईँले मेरै ठाउँमा आएर मलाई दादागिरी भन्ने
त्यो त अब त्यही हो नि, अब बसेको ठाउँमा हप्काइदिनुहुन्छ, को हो तपाईँ, को हो कसो हो केही छैन।
कहाँ कसरी हप्काएँ तपाईँलाई मैले? कसरी हप्काएँ
म गोर्खालीको नाताले नि गोर्खाली नै हो म पनि।
तपाईँलाई मैले कसरी हप्काएँ?
के हो कसो हो बेर खाने तेर खाने, मैले पैसा तिरेर खाएको कुरो मैले गु खाउँ मुत खाउँ, मलाई मन परेको कुरो मैले खानु पाउँछु नि त।
पैसा तिरेर खाने भनेर सुन न, पैसाको तिरेर खाएको भनेर
काम पो सत्य गर्ने हो त, खानु त जे पनि खाइदिन्छु नि म।
तर मान्छेलाई त्यो व्यवहार गर्नु भएन नि त।
किन व्यापार गर्नु भएन? मैले किनेर खाएको कुरोमा तपाईँले दाग लगाइदिनु भयो, दाग लगाइदिनु भयो नि त।
तपाईँले खानुहोस् न, मैले भएन तपाईँले
मैले किनेर खाएको कुरोमा के मैले मागेरै खाएको हो र?
तपाईँले यता खानुहोस् क्या, तर खाइसकेपछि व्यवहार राम्रो देखाउनु पर्यो, व्यवहार राम्रो देखाउनु पर्यो।
यहाँ मैले मागेर खाएको होइन, मैले किनेर खाएको। व्यवहार त राम्रो देखाएको छु, केही नाङ्गै हिँडेको छुइनँ, मुख छाड्दै बजारमा हिँडेको छुइनँ।
तपाईँले अहिले हामीलाई त गर्नुभयो नि त, के गर्नुहोस् कसो गर्नुहोस् भनेर।
त के भनेको छ तपाईँलाई? मुखै छाडिदिएको छ र?
पछि तपाईँले हाम्रै स्थानमा आएर हामीलाई थर्काउने भन्नुभयो, तपाईँलाई कसरी थर्काएँ
थर्काउनु भयो त। मैले अब म यहीँ बसेको मान्छे, म कसैको आँगनमा गएको छुइनँ, मेरै आँगनमा तपाईँहरू आएर यो गरिदिनुहुन्छ त्यो गरिदिनुहुन्छ,
है भोला, मूर्ख हौ, मूर्ख हौ, मूर्ख हौ, मूर्ख हौ तिमी, बुढो भएर पनि
अनि तपाईँहरू
मूर्ख हुँदैन।
दिमाग छैन तिम्रो।
दिउँसो बसेर यसरी बेर खाइरहनु,
यस्ता छोराहरू मसँग पनि छन् क्या, यस्तो गरेर हिँड्ने मान्छे पनि छन् मसँग।
त्यस्तो होइन महादेव, त्यस्तो होइन।
7 भाइ छोराको बाबु म पनि हुँ।
तिमी साधु भएर शान्त ल्याऊ,
बाङ्गे बजार हो मेरो घर, बाङ्गेको बिरे भन्छन् मलाई, बुझ्नुभयो नि?
त्यस्तो नबोल।
त्यही भएर तपाईँ
द्याट मलाई पनि झर्को लाग्यो अब त।
तपाईँलाई केही होइन, तपाईँ अँ नभन्नु, तपाईँले के के गर्नुहुन्छ गर्नु,
यस्तो छ व्यवहार, हेर्नु त
तिमीलाई अघोरी भन्न
के के गर्नु छ गर्नु, तपाईँहरूको कानुनले के भ्याउँछ गर्नु।
व्यवहार यस्तो छ हेर्नुहोस्। तपाईँको अगुरे बाबा भनेर बाटोमा बसेर बेर खाने अनि उल्टै थर्काउने, यो चाहिँ राम्रो भएन है।
खान्छु त, पैसा तिरेर भए पनि खान्छु।
तपाईँको अब दुईजना अगुरे बाबा छ, उहाँले भनिरहनु भएको छ तपाईँको म शिक्षा प्राप्त गरेको, मैले तपाईँको यसो भनेर उहाँले राम्रो बोलिरहनु भएको छ, तर यो दुईजनामा फरक छ।
बेरै बेच्नु हुँदैन भनेपछि दोकान बन्द गर्नु
हेर्नुहोस्, अगुरे को हो भनेर छुट्याउन जरुरी छ।
म त भोला हेर्नुहोस्, म त बाह्र धामबाट आएको, अब पाथीभारा माको दर्शन गर्न जान खोजेको हुँ।
जरुरी छ, छुट्याइदिनु होला, तपाईँहरूले छुट्याइदिनु होला। अघोरी को हो भनेर।
यहाँ अघोर घाट छ भनेर म खालि उहाँको दर्शन मात्र गर्न आएको।
मलाई भन्नु नि त, तपाईँ अगुरे हो भने मलाई हनुमान चालिसा भनेर भनिदिनुहोस्।
मलाई हनुमान चालिसा आउँदैन, म हनुमान होइन हनुमान चालिसा बोल्ने।
तपाईँ यो बाह्र क्षेत्रमा
म हलो जोत्न आउँछु, हलो जोतेको कुरा
बस्नु भएको छ, बाह्र क्षेत्रको विषय भनिदिनुहोस्,
12 क्षेत्रमा पनि खोइ कुन हो 12 क्षेत्र, कुन हो 13 क्षेत्र, मलाई त पनि थाहा छैन, मलाई के आउँदैन भन्न।
चतरा धामको विषय भनिदिनुहोस्। अनि कसरी भन्नुभयो त अगुरे? अगुरे विषयमा भनिदिनु नि त मलाई।
खोइ कहाँबाट आएको मलाई थाहा छैन।
यस्तो छ,
महादेव
त्यही त,
भेष भनेको छाला देखाउनु भनेर हिँड्नु भनेको ड्रेस त लाउनु पाइयो नि।
कालो चाहिँ किन लगाउनु भयो?
अब कालो किन, के लुगैमा पनि ड्रेस छ र?
यस्तो छ हेर्नुहोस्। ठिक छ, अब उहाँसँग हामी धेरै बहस गर्दैनौँ, उहाँसँग धेरै बहस गर्दैनौँ।
लुगै लगाउनुमा पनि कालो लुगा लगाउने अघोरी, पहेँलो लुगा लगाउने
है,
रातो लगाउने त्यो भगवान्ले
उहाँ
म एउटा कुरा भनौँ,
भन्नु मिल्दैन नि त यहाँनिर।